धेरै ठाउँ कार्यक्रममा देखेँ क्या मैले, सबैले नमस्कार गर्नुहुन्छ, कुर्सीमा बसेको मान्छे चाहिँ यसो गरेर जस्तो गरिरहेको है। नमस्कार गर्दा आफूलाई फाइदा छ, जसले ढोगेर निहुरेर यसरी जापानमा त्यसरी यसरी गर्नुहुन्छ, यसरी पुरै त्यसको नि विज्ञान छ। के हो यहाँनिर तपाईँको यस्तो कुराहरू है। अब हामी ताली वादन सिग्नेचर गरौँ। एकदम रेडी हुनुहुन्छ सबैजना? तिन पटक, तिन पटक है, एक पटकमा तिन पटक गर्छौँ। 1 2 1 2 3 5 पटक हुन्छ त्यसो भए। लु सबैजनाले एकदम हत्केलालाई यसो गरौँ। 1 2 1 2 3। सक्यो। एक पटक मात्रै भनेको थिएँ मैले, एक पटक मात्रै। सिग्नेचर ताली एक पटक मात्रै हुन्छ नि त। फेरि कहाँ बिग्रियो? फेरि एकचोटि है ट्राई गरौँ ल। फेरि 1 2 1 2, फेरि कहाँ पटाक बज्यो। फेरि एकचोटि ल, फेरि ल 1 2 1 2 3। अहिले ल ठिकै छ, यति नै। अब हामी अगाडि बढौँ। यसको लागि हामी उठेर थोरै गर्छौँ होइन। अब प्राणायाम विधिलाई हामी प्रयोग गरौँ ल सर। ल सबैजना बिस्तारै आफ्नो ठाउँमा थोरै हामी क्रियाहरू गर्छौँ।
कार्यक्रमका सञ्चालक महोदय, सर, आज यस स्कुलका व्यवस्थापक समितिका अध्यक्ष आएका छौँ है। अब तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु, हाम्रो जीवन कसरी चलेको छ। यो के हो? मोबाइल, ल्यापटप, कम्प्युटर चल्नलाई कतिवटा प्रोसेसको आवश्यक पर्छ? कतिवटा? चारवटा। चारवटा नभए मोबाइल, कम्प्युटर, ल्यापटप चल्छ, अरू त धेरै कुराहरू छ, तर ती चारवटा नभइकन चल्छ? हार्डवेयर, इलेक्ट्रिसिटी, इन्टरनेट, सफ्टवेयर, यति चारवटा नभई यो चल्छ? चल्दैन। अब तपाईँको हार्डवेयर के हो? तपाईँको शरीर हो। इलेक्ट्रिसिटी के हो? इलेक्ट्रिसिटी तपाईँको शरीरमा केलाई मान्नुहुन्छ? श्वास। श्वास नभई चल्न सक्नुहुन्छ? सक्नुहुन्छ। इन्टरनेट सम्बन्ध नभई हामी बाँच्न सक्छौँ? सफ्टवेयर तपाईँको मस्तिष्क। यी चारवटा कुरालाई यो ऊर्जा ध्यान शिविरले, ऊर्जाले तपाईँको चारवटा एकैचोटि एक्टिभ गरिदिन्छ। चारै चिज एकैचोटि चल्छ। तपाईँको योगले तपाईँको शरीर स्वस्थ भयो, श्वास प्रश्वास प्राणले तपाईँको इलेक्ट्रिसिटी श्वास फ्रेस भयो, तपाईँको मस्तिष्क तपाईँका हरेक सोच विचारहरूलाई परिवर्तन गरेर नयाँ ऊर्जा दिन्छ, त्यसमा एकैचोटि प्रोसेस गर्छ है। यो गर्नको लागि सबैभन्दा पहिला अब तपाईँहरूको हातमा छ, हो कि होइन? अब तपाईँहरूलाई म एउटा कुरा भन्छु, सरहरू पनि यहाँ हुनुहुन्छ, एक दिनमा कति मिनट हुन्छ?
सरहरूलाई क्वेसन।
सरहरूलाई होइन, म विद्यार्थीलाई, तपाईँ बिचमा नबोल्नु ल। एक दिनमा कति मिनट हुन्छ? 1440। बुझिराख्नु होला, तपाईँहरूलाई काम लाग्छ है। एक दिनमा 1440 मिनट हुन्छ, हो कि होइन? अब तपाईँहरू अहिले हामीले धर्मको कुरा गरौँ भन्नु होला, यो के युग हो? कलियुग होइन, यो घोप्टे युग। कतिको युग घोप्टे चलाउनुहुन्छ? घर जाने बित्तिकै छुट्टी नभइकन चलाउनुहुन्छ कि चलाउनुहुन्न? चलाउनुहुन्छ कि चलाउनुहुन्न? चलाउनुहुन्छ। चलाउनुहुन्छ मोबाइल, चलाउनुहुन्न र? सबैको हातमा मोबाइल छैन? छ। त्यसैले अब यो मैले निकाल्न खोजेको 1440 मिनटबाट तपाईँको जीवनमा आवश्यकता कति मिनटले तपाईँले लिँदाखेरि चाहिँ तपाईँलाई पूर्ति हुन्छ भन्ने खालको चाहिँ मैले तपाईँलाई बताउन खोजेको हो, यो तपाईँले लिने। अब अहिलेको राष्ट्रिय गान के छ? त्यो राष्ट्रिय गान पुरानो भइसक्यो। अहिलेको राष्ट्रिय गान नयाँ, म त सक्दै सक्दिनँ, म त भ्याउँदै भ्याउँदिनँ, म त गर्दै गर्दिनँ। अहिलेको राष्ट्रिय गान हो कि होइन? हो कि होइन त? म सक्छु, म गर्छु भन्ने छ त? हामीलाई सबैभन्दा तनाव तीन प्रकारको हुन्छ, मानसिक, तीन प्रकार, शारीरिक, मानसिक। सबैभन्दा हामीलाई कुन तनावले खराब गर्छ? मानसिक तनाव। अब शारीरिक तनाव कहाँ बस्छ? शरीरमा बस्छ। यो सबै तनाव हट्छ यो योग गरेपछि। सबै तपाईँलाई दिएका कुराहरू सबै हट्छ। यो 1.5 घन्टा तपाईँको 90 मिनट, 90 मिनट हुन्छ हामीले लिनुपर्ने। यो 90 मिनट हाम्रो कार्यक्रम हुन्छ। 90 मिनटमा तपाईँले घोप्टे युगबाट कति मिनट निकाल्नुहोस्? 20 मिनट। 20 मिनट चलाउनुहोस् न। 20 मिनट तपाईँले म सक्दिनँ भने अल्छीपनबाट हटाउनुहोस्। कति मिनट भयो? 40 मिनट भयो। 20 मिनट म छिट्टै उठ्छु भनेर तपाईँको निन्द्राबाट 20 मिनट लिनुहोस्। कति मिनट भयो? अब 30 मिनट हरेक कुराहरूलाई बचत गरेर निकालेको समय लिएर 30 मिनट काम गर्नुहोस्, 90 मिनट है। यो तिनटै कुरालाई दिनभरि तपाईँले 1.5 घन्टा काम गरेकोले तपाईँको दिनभरि तपाईँलाई पढ्न पनि आउँछ, तपाईँको शरीर पनि तन्दुरुस्त हुन्छ, तपाईँको मन पनि एकदम आनन्दित हुन्छ, तपाईँको सम्बन्ध पनि सबैसँग रिलेसन हुन्छ है। त्यो हिसाबले अब हामी दुईटा लक्ष्य लिएर जानुपर्छ। जीवन दुईटा कुराले चलेको हुन्छ। के केले चलेको हुन्छ? हजुर, दुईटा कुराले चलेको छ जीवन, एउटा श्वास, अर्को आस। श्वास र आसले चलेको जीवन हो कि होइन? हो सर, सास र आसले चलेको छ नि त। भोलि म केही गर्छु, कसो गर्न सक्छु भन्ने छ कि छैन त? अब तपाईँहरूको लक्ष्य हुनुपर्यो। तपाईँहरूले आज 8, 9, 10 भयो, तपाईँहरूको लक्ष्य हुनु पर्यो, म 25 वर्षसम्ममा म यो नेपालमा यो यतिवटा कल कारखाना, यतिवटा फ्याक्ट्री म नेपालमा यो गर्न सक्छु भन्ने तपाईँहरूको लक्ष्य हुनु पर्यो। लक्ष्य निर्धारित हुनु पर्यो, आजैदेखि हुनु पर्यो। सक्नुहुन्छ त काम गर्न? सक्नुहुन्छ? पढिदिनु भएको कि पढेको यहाँ? कतिजनाले त पढेको पनि। हात यसो गर्नुहोस्, यो हात यसो गर्नुहोस्, सरहरूले पनि गर्दा हुन्छ। हात यसो गर्नुहोस्, उठ्नु नै होस् है। ल, तपाईँको अब यो यहाँ हेर्नुहोस्, अघि मैले भनेको चाँडै कुरालाई काम गर्छ, बडीलाई पनि गर्छ, श्वासलाई पनि गर्छ, मस्तिष्कलाई पनि गर्छ है। यो हात थोरै माथि उठाउने, घुँडा खुम्च्याउने, यो कोखीमा हिर्काउने र नाकबाट श्वास फाल्ने एकैचोटि हुन्छ है। यहाँ यो तपाईँको नृत्यमा हुन्छ, तर अनुहार चाहिँ के हुनु पर्यो? खुसी, मुस्कान हुनु पर्यो। अब तपाईँले केलाई सम्झिनुहोस्, मैले अघि सरले पढाएको के छ भन्ने कुरा आँखा चिम्लेर त्यसलाई दिनुहोस् है, पुरै आफूलाई दिनुहोस्। ल सुरु लगाइदिनुहोस् त। यो 5 मिनट है, 5 मिनट एकदम खुसी भएर
अगाडिबाट हजुरले गरिदिनु पर्यो त्यहाँ।
फुर्ती, आँखा बन्द, खुट्टा खुम्च्याउनुहोस् अलिक मजाले, खुसी हुँदै, मुख बन्द है, मुख बन्द, नाकबाट श्वास। खै त घोडा खुम्च्याएन रहेछ। खुट्टा फार्नुहोस्, खुट्टा फार्नुहोस्, अल्छी नगर्नुहोस् है, अल्छी नगर्नुहोस्, एकदम खुसीले गदगद हुँदै।
पुरै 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 पुरै। हत्केलाई जोडेर, हत्केलाई जोडेर खुट्टालाई तलमाथि तलमाथि गर्नु होला।
नानीले खाना खाएको छैन क्या हो?
पुरै पुरै पुरै।
ल पुरै यहाँ हिर्काउ नानी, यहाँ हिर्काउ, यसरी यसरी हिर्काउनु, यसरी कोखीमा हिर्काउनु। हो, कति राम्रो छ। आहा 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 भन्नुहोस्, आहा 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 आहा, पुरै।
मुस्कान। अघि मन कति भाएको थियो, कति कुदेको थियो, मन कुदिरहेको थियो, के हुन्छ, कस्तो गर्छन्, के गराउँछन् भन्ने मन पुरा थियो। अहिले मन भएको छ, छ कि छैन? स्थिर छ कि छैन मन? मनमा कुनै नकारात्मक सोचहरू छ त? यो त अलिक थोरै भएको छ, यो 15 मिनट गर्नुपर्ने हो। अब मुस्कुराउँदै 3-4 चोटि लामो गहिरो श्वास लिनुहोस्, खुसी हुँदै मुसुक्क मुस्कुराउँदै सहज अवस्थामा आउनुहोस्। अब हामी हाँस्ने विधि गर्छौँ है। कि ज्योति मगर अस्ट्रेलिया गयो होला आज, कि ज्योति मगर बोलाउँ, कि वास्तविक अन्तर्हृदयबाट हाँस्ने? कहाँबाट हाँस्ने? अन्तर्हृदयबाट हाँस्ने हो। के का लागि हाँस्ने? स्वस्थको लागि। के को लागि हाँस्ने? कतिजना धेरै राम्रो हुनुहुन्छ, म दुई चारजनाको नाम म लिएर जान्छु उहाँहरूलाई। म यस्ता यस्ता अल्छी भनेर भोलि सरसँग नाम लेखेर लिएर जान्छु र फेसबुकमा हालिदिन्छु है। मैले नाम चाहिँ थाहा छैन, मान्छे त म चिनिहाल्छु। अब हेड सरसँग म नाम लेखेर गएर फेसबुकमा हालिदिन्छु है।
हास्य कुरालाई म थोरै जोडौँ
अब है, अब हाँस्ने कसरी हाँस्ने सुन्नुहोस्
अब हास्य कुरालाई म थोरै उहाँको कुरालाई मैले यहाँ जोड्न मात्रै चाहन्छु ल। वास्तवमा सानो बच्चामा बच्चा देख्नु भएको छ नि, अघि पनि हामीले कुकुरमा हेर्ने बित्तिकै मुस्कुराउनु भयो, अकारण क्या, कारण छ त्यो बच्चालाई हाँस्न? हामीलाई त कारण चाहिन्छ हाँस्नको लागि। यो के हुन्छ भने निरोगी बन्छ। वास्तवमा हामीले हाँस्नु किन बिर्स्यौँ भने नि, तेरो यो घर हो, तेरो यो गाडी हो, तेरो जग्गा हो, यो तेरो पैसा हो भनेर हामीले भनेको छौँ नि। यो कारणले गर्दा आज जीवनमा दुःख छ।
है,
तेरो हो भनेर हामीले सबैजनालाई भन्यौँ। आज बच्चा हाम्रो जुन बच्चाहरूलाई पनि भन्यौँ नि, जन्माएका हाम्रा नानीहरूलाई पनि तेरो यो घर हो, तेरो यो जग्गा हो, तेरो सम्पत्ति हो भनेर हामीले भन्यौँ नि। त्यो कारणले आज जीवनमा खुसी छैन। शिक्षा अप्ठ्यारो छ, सही शिक्षा दिनु भने गलत शिक्षा दिइरहेका छौँ आज हामीले, त्यो कारणले गर्दाखेरि। र सानो बच्चा हाँस्छ भने नि एक दिनमा कतिपटक हाँस्छ? यहाँले गुगल हेर्नु भएको छ? गुगल कि पब्जी मात्रै हेर्नुहुन्छ? तर मैले मोबाइलको विरोध गर्नु खोजेको होइन, मोबाइल पनि हेरौँ।
त्यसरी हाँस्ने
मैले एउटा विद्यार्थीको क्लिप हेरेको छु, यति राम्रो यति राम्रो, उहाँले चाहिँ मोबाइल हेरेर सेयर चाहिँ खरिद गर्नु हुँदो रहेछ क्या। खरिद गरेर त्यो बच्चाले नि आफ्नो बुवा चाहिँ के गर्नुहुन्थ्यो भने रिक्सा चलाउनुहुन्थ्यो। अनि सेयर राम्रो मुनाफा हुँदा उहाँले बेचेर अनि त्यो पैसाबाट उहाँलाई लाइनबाट चल्ने जुन अहिले हाम्रो चलिरहेको छ नि रिक्सा, हो त्यो खरिद गरेर उपहार दिएको छ क्या।
है,
नकारात्मक होइन, सकारात्मक पक्ष पनि छ है।
अन्तर्हृदयबाट सकारात्मकबाट हाँस्ने है।
हो त्यो कुराहरू चाहिँ अब हामी हाँस्छौँ ल। अकारण, कारण चाहिँदैन है हाँस्नु,
जति जति हाँसो त्यति बाँचो, जति हाँसे कहिले हाँस्ने, कति ज्ञानी है।
बाँच्नु।
अब तपाईँहरूलाई अर्को कुरा, एक दिनमा यो नेपालमा 2021 मा दिनको 17 जना मान्छेले आत्महत्या गर्थे। दिनको नेपालमा 17 जना मान्छेले आत्महत्या गर्थे। अहिले 2 जना बढेर डेली कतिजना आत्महत्या गर्दैछन्? 19 जना। 19 जनामा विद्यार्थी पनि छन् आत्महत्या गर्ने। के को कारणले? के को कारणले? तपाईँले आफूलाई आफूलाई कन्ट्रोल गर्न नसकेको, मनलाई तपाईँले आफ्नो ठाउँमा राख्न नसकेको कारणले, तपाईँ हाँस्न नसक्नुको कारण पनि त्यो हो। तपाईँ हाँस्नुभएकोमा अर्कै संसार भेट्नुहुन्छ नि त, आहा यहाँ त यस्तो रहेछ भन्ने भेट्नुहुन्छ नि त। त्यो कारणले पनि 19 जना डेली मृत्यु भएका छन्, हो कि होइन? अब तपाईँ जति खुसी कहिले हुने? भूतकाल, भविष्यकाल, वर्तमानकाल। वर्तमानकालमा अहिले खुसी हुने, खुसी एकछिनपछि पाइन्छ? हिजोको हेरेर हुन्छ, भोलिको हेरेर हुन्छ? हुँदैन। अहिले खुसी हुने हो। हाँस्दा कसरी हाँस्ने? अब यहाँ त तपाईँहरू सबै हुनुहुन्छ। सानो बच्चाले आमाको स्तनपान गर्न पाएन भने त्यो बच्चा कसरी कालिएको हुन्छ, कसरी रुएको हुन्छ थाहा छ नि? गरेर रुएको हुन्छ कि हुँदैन? काग र कागिनीको लभ परेछ अरे, कागिनीले कागलाई छोड्दैछ अरे। काग कसरी कराउँछ? का। आज भगवती स्कुलमा हाँसेर के गर्छौँ? स्वस्थ भएर जान्छौँ। ल हातलाई यसो गर्नुहोस्, हाँस्ने हेर्नु गर्नुहोस्। आँखा बन्द गर्नुहोस्, लाज लाग्ने जतिले आँखा बन्द गर्नुहोस्। सुरु गर्नुहोस्। हा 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 हा। हो मेरो लागि हो। मेरो लागि हो। हो पक्का हो? ल जिन्दगी अब आहा। तर रुमाल टिप्नुहोस्, एकदम खुल्ला आँखा बन्द गरेर लाज लाग्छ भने आँखा बन्द गरेर नाच्ने, सरहरू पनि नाच्नुहोस्, गीतको भाव बुझेर है, सरहरू पनि नाच्नुहोस्। अप्ठ्यारो भयो भने सजिलो तरिकाले सरहरू पनि नाच्नुहोस् है। ल जस्तो ठ्याक्क आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गरिहाल्नुहोस् त। हेर्नुहोस् त, अघिको मन अहिले कस्तो होला भने त्यो अहिले कस्तो भएको छ। प्रयोग गरेर अहिलेको अहिले फरक भेट्नुभयो कि भेट्नु भएन? आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। बन्द आँखाले जस्तो देखिन्छ त्यसलाई स्वीकार गर्नुहोस्। मनको दास नबन्नुहोस्, मनलाई दास बनाउनुहोस् है। भाग्न दिनुहोस्, तपाईँका विचार पनि भाग्न दिनुहोस्, मन पनि भाग्न दिनुहोस्। बन्द आँखाले जस्तो देखिन्छ त्यसलाई एक टक्क भएर हेरिराख्नुहोस्। एक तपाईँलाई योभन्दा अगाडिको घन्टी कराउने गुरु देख्न सक्नुहुन्छ, मुसुक्क मुस्कुराएर पढ पढ बाबु भनेको देख्न सक्नुहुन्छ। के हो, म किन पढिरहेको छु, मलाई ईश्वरले मानव किन बनाएको छ, त्यस्तो भावसहित आफूलाई पुरा निहाल्नुहोस् त। नानी नबोला एकछिन नबोला है, पुरै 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 मनलाई एकदम आनन्द दिनुहोस् त। मन हेर्नु त कति पवित्र छ, न कुण्ठा छ, न रिस छ, न राग छ, न भरे म कसैलाई गएर गाली गर्छु भन्ने त्यो मनमा छ। कति पवित्र छ हेर्नुहोस् त। जस्तो ईश्वरको मन त्यस्तै मन तपाईँको छ। तपाईँका मनमा भएका ती सम्पूर्ण कुराहरू उखेलेर फाल्नुभयो। सगरमाथा जस्तो कञ्चन तपाईँको मन स्वस्थ छ, स्वस्थ छ। हेर्नुहोस् त, त्यो खाली मनमा आफ्ना गुरुवर्गहरू, गुरुमाहरू, आफ्ना मातापिताहरू, आफूले मान्दै लागेका इष्ट देवता, कुल देवताहरू, एकछिन तपाईँको त्यो खाली मनमा उहाँहरूको प्रतिमा ल्याएर राख्नुहोस् र आफू पनि त्यो खाली मनमा एक्लै डुब्दै डुब्दै गुरुहरूले पढाएको ज्ञान, गुरुहरूले दिनुभएका होमवर्क, गुरुहरूले दिनुभएको शिक्षा, मातापिताले दिनुभएका अर्ती उपदेश, त्यसको भावसहित उहाँहरूलाई एकछिन त्यो मनमा, त्यो स्वस्थ खाली मनमा उहाँहरूलाई राख्नु त। तपाईँलाई अहिले ब्रह्माण्डले ऊर्जा दिएको छ। तपाईँको त्यो मनमा आफ्ना मातापिता गुरुवरहरू पनेटी कसेर बस्नु भएको छ। तपाईँले गुरुलाई फुलमालाले, पुच्छाले, आमा बुवालाई पुरै फुलमालाले चढाउँदै हुनुहुन्छ। हे मेरा माता, हे मेरा पिता, आज तपाईँ हुनुहुन्थ्यो भने म संसारमा छु। हे मेरा गुरु, तपाईँहरूले दिएको शिक्षा छ र म यो संसारमा उज्यालो भएर हिँडेको छु। तपाईँहरूले दिनुभएको ज्ञान, वाह मेरा गुरु, माता, मेरा पिता, आज माता पिता गुरुहरू थिएनन् भने तपाईँ हामी कुन अवस्थामा हुन्थ्यौँ होला? कुनै तपाईँको चाहिँ बालाश्रममा कोही कुन ठाउँमा हुन्थ्यो होला? त्यस्ता महान माता पिता गुरुवर्गहरूप्रति पुरै पुरै बन्द आँखाले हेरिराख्नुहोस्। महादेवका त्रिनेत्र, दुईटा आँखा बन्द गरिदिनुहोस्, छोडिदिनुहोस्। अन्तर्हृदयको आँखा खोल्नुहोस् त, त्यहाँभित्र तपाईँले जगत भेट्नुहुन्छ, संसारको त्यहाँ जगत त्यहाँ भेट्नुहुन्छ। तपाईँले गरेका कर्महरू, तपाईँले गर्ने कुराहरू, तपाईँ भोलि के बन्दै हुनुहुन्छ त्यहीभित्र निर्धारण हुन्छ तपाईँको भावले, तपाईँको भावनाले, तपाईँको भावी योजनाहरू। तपाईँ पढेर भोलि जागिर खोज्नु पर्दैन, ट्याक्क पढिसक्दा तपाईँको हातमा जागिर आउँछ। तर तपाईँले गर्नु पर्यो, कर्म गर्नु पर्यो। कर्म योगी बन्ने कि जोगी बन्ने? जोगी बन्नु पर्दैन, जीवन विज्ञानमा योगी बने पुग्छ। तिन चारचोटि लामो गहिरो श्वास लिनुहोस्, तिन चारचोटि लामो गहिरो श्वास लिनुहोस्, पुरा पुरा श्वास लिनुहोस्, पुरा पुरा छोड्नुहोस्, पुरा पुरा श्वास लिनुहोस्, पुरा पुरा छोड्नुहोस्, पुरा पुरा श्वास छोड्दै तिनचोटि पुरै श्वासलाई, तपाईँलाई एकदम मन चञ्चल भयो भने तिन चारचोटि लामो गहिरो श्वास लिनुहोस्, ठ्याक्क श्वास रोकिहाल्नुहोस्। तपाईँको चलिराखेको मन ठ्याक्क रोकिन्छ। ठ्याक्क लागि हलचल गर्दिनँ म, ठ्याक्क मेरा माता पिताको साथमा थोरै समय म आनन्द लिँदै त्यो ध्यानमा डुब्छु। सङ्कल्प गर्नुहोस्, म केही हलचल गर्दिनँ। ध्यान भनेकै नचल्नु हो, कुनै पनि शरीरका अङ्ग नहल्नु नै ध्यान हो। ठ्याक्क 2 मिनट म ठ्याक्कै उहाँहरूको गुरु र माता पिताहरूप्रति भलाकुसारी गफ गर्दै गर्दै ध्यानस्थ बन्छु भन्दै ध्यानस्थ बन्नुहोस्। हरि ओम। गहिरो श्वास लिनुहोस्, तिन चारचोटि लामो गहिरो श्वास लिँदै एकचोटि लामो, तिनचोटि लामो ओमकार गर्ने है। सबैजना अप्ठ्यारो नमान्नु होला। तिनचोटि लामो काँकडभित्र पुग्ने गरेर लामो अ उ म, म भन्दा चाहिँ मुख बन्द गरेर घाँटीमा भाइब्रेसन आउनुपर्छ है। सुरु अ अ अ। दुवै हात हृदयमा राख्नुहोस्, नमस्कार गर्नुहोस् हृदयमा राखेर, दुईटै हात हृदयमा जोड्नुहोस्, थोरै शिरलाई झुकाउनुहोस्। सबै मानव कल्याण जगतको निम्ति मङ्गल भाव व्यक्त गर्नुहोस्। सबैजनालाई आउँदैन होला, म भन्छु, सबै एकैचोटि एक्लै साथमा भन्नु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्त निरामय, सर्वे भद्राणि पश्यन्तु मा दुःख भाग भवेत्। सबैजनालाई हातलाई त्रिशूल बनाऊ, माथि त्रिशूल जस्तो बनाऊ, हातलाई माथि दुइटैलाई लैजाउँ। सबैजनाले भनौँ सबैको जय होस्, सबैको स्वस्थ रहौँ, सबै खुसी रहौँ, सबै आनन्दित रहौँ, सबै शान्ति रहौँ, सबैले हामीले जस्तै ऊर्जा ध्यान वृद्धि गर्ने अवसर पाऊँ भन्दै यो भाव यहाँको साथमा छोड्दै आजको कार्यक्रमलाई यहीँ विसर्जन गर्छु। हाम्रो संयोजकजीले केही कुराहरू भन्नुहुन्छ। दुवै हात जोड्दै सबैजनाले एकैसाथ भनौँ हरि ओम। दुवै हातमा हत्केलामा तेल लगाउनुहोस् त, अब दुईटै हात मान्नुहोस्, पुरा मुस्कुराउँदै मान्नुहोस्, लगेर ढकनीमा ढक्क हेर्नुहोस् त, करुणामय आँखाको कमलमयलाई खोल्दै खोल्दै आफ्ना कर्म गरी लेख्ने ती कलम लेख्ने हातहरूलाई मुस्कुराउँदै आँखा खोल्दै मुस्कुराउँदै खुसी हुँदै आउनुहोस्, मुसुक्क मुस्कुराउनुहोस्, सहज अवस्थामा आउनुहोस् है। ल, हाम्रो के हुन्छ?